नेपाली राजनीतिमा सत्ता र शक्तिको दुरुपयोग हुनु नौलो घटना होइन। पछिल्लो पटक सहकारी घोटाला सम्बन्धी बनेको छानबिन समितिको प्रतिवेदन कार्यान्वयनमा भने सत्ता र शक्ति दुवैको दुरुपयोग भएको आरोप लागेको छ। एकै किसिमको घटनामा रास्वपा सभापति रवि लामिछानेलाई जेल र नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङलाई छानबिनको दायरामा समेत नल्याएको भन्दै पुनः एकपटक सत्ता र शक्तिको दुरुपयोग भएको आरोप सरकारमाथि लागेको हो। छानबिन समितिको प्रतिवेदन अनुसार रविले तत्कालीन समयमा गोर्खा मिडिया नेटवर्कमा रहँदा सहकारीको बचत रकम दुरुपयोग गरेको अभियोगमा कास्की प्रहरीले एक महिनादेखि हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। पोखरा, भैरहवा, चितवन र काठमाडौँमा समेत लामिछानेमाथि उजुरी परेको छ। भैरहवामा 3 दिन बयान दिएका रविलाई बयानका लागि काठमाडौँ ल्याउने तयारी भइरहेको बताइन्छ। तर सोही प्रकृतिको मुद्दामा कांग्रेस उपसभापति गुरुङमाथि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा उजुरी परेको भए पनि प्रहरीले पक्राउ गर्ने आँट गरिरहेको छैन। यता रास्वपाले छानबिन समितिको प्रतिवेदन कार्यान्वयनमा सरकार पक्षपाती भएको दावी गर्दै राजनैतिक प्रतिशोध भनेको छ। साथै दोस्रो चरणको आन्दोलनको घोषणा गरेको छ।
राजनीतिक प्रतिशोध तत्काल बन्द गर। विषयवस्तु, प्रकृति र गाम्भीर्यताको आधारमा हिरासत बाहिर राखेर अनुसन्धान गर्न सकिने पर्याप्त कानुन आधार हुँदाहुँदै पनि कैयौँ व्यक्तिहरू हिरासतभित्र रहनु यो देशको तितो यथार्थ हो। संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदनको पृष्ठ नम्बर 449मा सहकारी संस्थाबाट गोर्खा मिडिया प्रालीमा रकम लैजाने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कुनै पनि कागज प्रमाण नभेटिएको भन्ने तथ्य उल्लेख गरिएको भए तापनि सोही अभियोगमा पक्राउ गरिएको र न्यायिक हिरासत बाहिरै राखेर अनुसन्धान गर्न सकिने विषयवस्तुमा बिना आधार, कारण र प्रमाण राज्य सत्ता नै देशको चौथो ठुलो पार्टीका सभापति विरुद्ध एकपछि अर्को निराधार आरोप लगाउँदै अनुसन्धानका नाममा हिरासत लम्ब्याउन अनुसन्धान अधिकारीले बारम्बार म्याद थप मागी मात्र रहने कुराले सरकारको पूर्वाग्रहको राजनीतिक प्रतिशोध देखिन्छ।
कांग्रेसका उपसभापति तथा सांसद धनराज गुरुङमाथि सहकारीको रकम दुरुपयोग गरेको आरोप भन्दै सीआईबीमा उजुरी परेको थियो। धनराजकी श्रीमती ज्योति गुरुङ ललितपुरको मितेरी सहकारीको महाप्रबन्धक रहेका बेला रकम हिनामिना गरेको आरोपमा सीआईबीमा उजुरी पर्दा समेत सम्बन्धित निकाय कानमा तेल हालेर बसेको आरोप सरकारमाथि लागेको छ। ज्योतिले 14 करोड 81 लाख रकम दुरुपयोग गरेको आरोप छ भने त्यसमा धनराज गुरुङको प्रत्यक्ष संलग्नता रहेको उजुरीमा उल्लेख छ। तर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा उजुरी पर्दा समेत कांग्रेस उपसभापति गुरुङसँग बयान लिने बाहेक अन्य काम हुन सकेको छैन। समितिको प्रतिवेदनकै आधारमा लामिछानेलाई कास्की प्रहरीले पक्राउ गर्दा समेत सीआईबीमा परेको उजुरीलाई प्रहरीले चलाउन सकेको छैन। त्यसमा कांग्रेस महामन्त्री गगन थापादेखि गृहमन्त्री रमेश लेखक हुँदै प्रधानमन्त्री केपी शर्मा ओलीकै सहमति रहेको आरोप समेत रास्वपाले लगाइरहेको छ। तत्कालीन प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सरकार ढाल्दै ओलीले रातारात कांग्रेससँग सम्झौता गरेका थिए। माओवादी अध्यक्ष प्रचण्डको भनाइलाई आधार मान्ने हो भने ठूला काण्ड खुल्ने डरले दुई ठूला दल अपराध ढाकछोप गर्न एक ठाउँमा उभिएका हुन्। पछिल्लो समय प्रचण्डको भनाइ समेत सिद्ध हुँदै गएको माओवादीले दावी गरिरहेको छ। त्यसो त प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमै रविलाई आफूले पक्राउ नगरेको दावी गरिरहेका छन्।